त्यो कल्चरको विकास नभएको हुनाले यो शासकहरूको दिमागमा नघुसेको हो। विज्ञान तथा प्रविधिको विकास गर्नुपर्ने रहेछ। राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ सम्पर्क गराउनुहोस्, ल्याउनुहोस्। विद्यार्थी छ भने शिक्षकहरूले ल्याउनुहोस्। दुर्गम क्षेत्रको स्कुलहरूमा जहाँ चाहिँ बिजुली छैन, जहाँ चाहिँ कम्प्युटरहरू छैनन्, धेरै नेपालीहरू चाहिँ आत्तिएको छन्। अनुसन्धान भन्ने चिज कहिले पनि त्यसलाई यति समय लाग्छ भन्ने थाहा हो। काम भनेको चाहिँ कुनै चाहिँ बाटो बनाए जस्तो, त्यो चाहिँ तत्कालै यो घर बनाए जस्तो काम चाहिँ होइन।
स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद छ।
विज्ञान, प्रविधि, वातावरणदेखि लिएर विभिन्न क्षेत्रमा सक्रिय रहेर राष्ट्रलाई केही दिनुपर्छ भनेर लागिराख्नु भएको छ र राष्ट्रिय आविष्कार केन्द्र पनि खोल्नु भएको छ। यो आविष्कार केन्द्र कसरी चलिरहेको छ अलिकति बताइदिनु न हाम्रा दर्शकहरूलाई।
आविष्कार केन्द्र अहिले यसमा केही कामहरू भइरहेको छ। 13वटा कामहरू अब विभिन्न ठाउँहरूमा भइरहेको छ। केही कामहरू यही यो किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको हाताभित्र रहेको घरमा पनि भइरहेको छ केही कामहरू। केही कामहरू काठमाडौँ विश्वविद्यालयमा, कृषि तथा वन विश्वविद्यालय रामपुरमा भइरहेको छ र केही कामहरू अहिले जनकपुरमा, विराटनगरमा र पोखरातिर पनि कामहरू भइरहेको छ। र यो राष्ट्रिय आविष्कार केन्द्रले गर्ने भनेको काम एकै ठाउँमा केन्द्रित भएर गर्ने होइन कि जहाँ जहाँ जस जसलाई जस्तो किसिमको सुविधा हुन्छ, जसरी सुविधा हुन्छ त्यहाँ त्यहाँ अब विभिन्न अनुसन्धानकर्ताहरूले उनीहरूले काम गर्ने हो र त्यस्तो किसिमको वातावरण चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले मिलाइदिने हो।
वास्तवमा सबैतिर काम भइराखेको छ धेरैतिर भनेर भन्नुभयो। यो आविष्कार केन्द्र एक किसिमले आर्थिक रूपले पनि चाहिँ सबल छैन भनेर एकचोटि चर्चामा पनि आएको थियो र राष्ट्रले चाहे अनुरूपको सपोर्ट पुर्याउन सकिरहेको छैन भनेर तपाईँले भन्दा पनि किन नगरेको, महावीरलाई किन सहयोग नगरेको भन्ने खालको ढङ्गले एक किसिमको आलोचना सरकारको पनि भएको थियो। तर यति धेरै काम भइराख्दाखेरि यसको व्यवस्थापन चाहिँ कसरी भइराखेको छ, आर्थिक रूपमा कसरी चलिराख्नु भएको छ भन्ने पाटो पनि एउटा रहन्छ। अलिकति यसमा भनिदिनु त।
अब आर्थिक रूपको कुरा गर्ने हो भने पैसाले कहिले पनि पुग्दैन, जति भए पनि पुग्दैन।
हजुर
अनुसन्धान विकास भन्ने कुरा एकदमै खर्चिलो, ज्यादै महँगो यो चाहिँ काम हो यो चाहिँ।
हजुर।
त्यस कारणले अब यसलाई चाहिँ अब च्यालेन्ज त, आर्थिक च्यालेन्ज त जहिले पनि भइरहन्छ। यो नेपालको लागि मात्र होइन, विभिन्न मुलुकहरूमा पनि रिसर्च एन्ड डेभलपमेन्टको लागि भनेर यो आर्थिक भनौँ न समस्या त परिरहने कुराहरू हो। तर मुख्य कुरा के छ त भन्दाखेरि अरू देशमा, खास गरी विकसित देशहरूमा रिसर्च एन्ड डेभलपमेन्टको लागि प्राइभेट कम्पनीहरू, प्राइभेट इन्स्टिट्युसन्सहरू र गभर्मेन्ट पब्लिक इन्स्टिट्युसन्सहरू पनि लागेको हुन्छन्। त्यस कारणले अब उनीहरूलाई चाहिँ खास गरी आर्थिक समस्या त्यहाँ चाहिँ केही गर्छु भन्नेलाई, रिसर्चमा चाहिँ डुबेर केही न केही निकाल्छु भन्नेहरूको लागि यो आर्थिक समस्या को त्यति साह्रो गाह्रो पर्दैन। तर हाम्रो देश नेपाल मात्रलाई किन उदाहरण दिने, हाम्रो देश जस्तै अन्य देशहरू पनि छन्, अविकसित देशहरू छन्। यी सबै अविकसित देशहरूमा खास गरी के हुन्छ भने न त यहाँ कुनै पब्लिक इन्स्टिट्युसन्सहरू छन्, न त कुनै एकाडेमिक इन्स्टिट्युसन्सहरू छन्, न त कुनै इन्डस्ट्रीहरू छन्, प्राइभेट इन्स्टिट्युसन्सहरू छन् जसले चाहिँ फन्डिङ गर्ने कोही पनि छैन यहाँ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ नेपाल जस्तो देशहरूमा यो रिसर्च एन्ड डेभलपमेन्टको कामहरू गर्नको लागि गाह्रो छ। त्यसको लागि चाहिँ हामीले चाहिँ आफूले नै अब यसमा चाहिँ निकै परिश्रम गर्नुपर्ने हुन्छ। र अहिलेसम्म अब हामीले यहाँ नेपालमा गर्नको लागि जो प्रयासहरू गरिरहेको छौँ यसमा चाहिँ पब्लिक सपोर्ट छ। खास गरी व्यक्तिगत रूपमा र संस्थागत रूपमा, संस्थागत भनेको समूहको रूपमा चाहिँ अब नेपालीहरूले सहयोग गरिरहेका छन्, एउटा दुईवटा विदेशीहरूले पनि सहयोग गरिरहेका छन्। अब यस किसिमले चाहिँ यो चाहिँ अगाडि बढिरहेको छ। धेरै रकम छैन। अब अहिलेसम्म उठेको रकम भनेको झन्डै 7 करोड रुपियाँ हो। 7 करोड रुपियाँमा झन्डै 1.5-2 करोड रुपियाँ जति त खर्च भइसकेको पनि होला। र जे होस् पैसाले चाहिँ अहिलेसम्म रोकिएको छैन। र हामीले भन्ने गरेको के छ भने अब राम्रो राम्रो आइडियाहरू ल्याउनुहोस्, एकदमै फाइदा हुने, देशको आर्थिक विकास गर्ने, तपाईँहरू चाहिँ उद्यमशील बन्ने, रोजगारीको सिर्जना गर्ने कुनै पनि आइडिया ल्यायो भने पैसा भन्ने चिज कुनै न कुनै उपाय गरौँला, कहीँ न कहीँबाट निस्केला भनेर हामीले चाहिँ आइडियाको लागि सम्पूर्ण नेपालीहरूलाई चाहिँ आह्वान गरेको छ। र त्यस्तो किसिमको राम्रो आइडियाहरू आयो भने हामीले अब सायद पैसाले खाँचो नहोला अथवा खाँचो भए पनि अब जे जसरी हुन्छ हामीले चाहिँ त्यस्तो किसिमको अनुसन्धानहरूलाई अगाडि बढाउने भन्ने चाहिँ काममा त्यसरी नै लागिरहेको छ।
लक्ष्य राख्नु भएको छ, लागिराख्नु भएको छ। वास्तवमा पछिल्लो समय सुरुमा आम पब्लिकहरूले जनताले सपोर्ट गरेर अहिले चलिराखेको अवस्थामा यहाँसम्म आउँदा राज्यले केही त्यस्तो अर्को थप सहयोगको वातावरण त्यस्तो केही बनाएको छ कि छैन?
गरेको छैन। त्यसको लागि हामीले राज्यलाई केही पनि भनेको छैन। राज्यले खोज्दै पनि आएको छैन, हामीले राज्यलाई खोज्दै पनि गएको छैनौँ। किनभने कुनै एक समयमा आजभन्दा 2 वर्ष अगाडिसम्म चाहिँ राज्यलाई चाहिँ निकै खोजियो।
हजुर,
त्यसमा चाहिँ राज्यबाट यस्तो किसिमको अनुसन्धान विकास गर्ने कुराहरू हाम्रो खास गरी नेतृत्व वर्गमा यो चाहिँ प्राथमिकतामा पर्दैन कुनै पनि, न त यो कर्मचारी तन्त्रको प्राथमिकतामा पर्छ, न त नेताहरूको प्राथमिकतामा पर्छ, न त सरकारको प्राथमिकतामा पर्छ। कसैको पनि प्राथमिकतामा पर्ने नदेखिएको हुनाले र त्यहाँबाट सहयोग पाउने आशा चाहिँ ज्यादै न्यून भएको हुनाले अहिलेलाई चाहिँ हामीले अब त्यतातिर चाहिँ सरकारपट्टि लागेको छैनौँ। अब सरकारले दिएन भनेर सहयोग गरेन भनेर हामीलाई दुःख पनि छैन, त्यस्तो किसिमको कुनै दुःख मनाउ छैन,
विज्ञान प्रविधिलाई नै आत्मसात गर्न नसक्ने राज्य विकसित राज्य बन्न सक्छ? त्यस्तो सम्भव हुन्छ आजको दुनियाँमा?
सक्दैन।
त्यो यो खालको शासक पाउन हाम्रो दुर्भाग्य भयो होइन? त्यसो भए
दुर्भाग्य नै हो, तर त्यो अहिलेको कुरा मात्र होइन। अहिले हाम्रो शासकहरू त्यस्तो भएनन् भनेर अहिलेको शासकलाई मात्रै दोष दिने कुरा होइन। यसको मुख्य दोष केमा जान्छ भनेदेखि हाम्रो संस्कृति, हाम्रो संस्कारमा जान्छ, कल्चरमा जान्छ। नेपालमा अहिलेको मात्र होइन, कुनै पनि जमानाको शासकहरू जब नेपाल बन्यो भनौँ, कुनै पनि जमानामा विज्ञान तथा प्रविधिको विकास गर्नुपर्छ र यसको विकास नगरिकन देशको चाहिँ विकास हुँदैन भन्ने किसिमको सोचाइ भएको शासक आएन। शासक नआउनुको मुख्य कारण के छ त भन्दाखेरि त्यस्तो किसिमको एउटा संस्कृतिको विकास चाहिँ हाम्रो देशमा भएन। त्यस कारणले संस्कृतिको विकास नभएको हुनाले शासकको जन्म भएन, मेन कुरा। उदाहरणको लागि म के भन्छु भने अब हामीहरू हाम्रो देश कस्तो भयो भनेदेखि कृषि प्रधान देश भयो। सम्पूर्ण मान्छेहरू कृषिमा आधारित भए। कृषिमा आधारित भएर पनि के भयो त भन्दाखेरि भौगोलिक स्थितिले गर्दाखेरि पहाडको डाँडा काँडामा त्यहाँ चाहिँ औद्योगिकरण गर्ने भन्ने किसिमको सोचाइ आएन कसैलाई। हलो कुटो कोदालो गरेर नङ्ग्रा खियाएर मात्रै खेतीपाती गर्ने अनि र आफ्नो जीविका चलाउने भन्ने किसिमको मात्रै सोचाइ भयो र अहिलेसम्म पनि त्यो सोचाइ त्यस छ। त्यस कारणले त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि यो जुन छ नयाँ नयाँ किसिमको अनुसन्धान गरेर कृषिलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने, मेकानाइजेसन गर्ने भन्ने कुराहरू। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि अब अन्य औद्योगिक भनौँ उद्योग धन्दाहरू खोल्ने भन्ने किसिमको सोचाइ चाहिँ कसैमा पनि आएन। त्यस किसिमको एउटा कल्चरको विकास भएन।
र नयाँ कुराहरूको अनुसन्धान गर्ने जुन कल्चर छ त्यो कल्चरको विकास नभएको हुनाले यो शासकहरूको दिमागमा नघुसेको हो र अधिकांश नेपालीहरूको दिमागमा यो इनोभेसन अनुसन्धान भन्ने चिज कति महत्त्वपूर्ण छ भनेर नघुसेको हुनाले यो चाहिँ यो यसमा चाहिँ यो अहिलेको जुन काम भइरहेको छ, राष्ट्रिय आविष्कार केन्द्रले गरेको काम छ, त्यसमा चाहिँ सहयोग नपाउनुको मुख्य कारण त्यो भएको हो। र अहिले जति पनि नेपालीहरूले, धेरै नेपालीहरूले विभिन्न ठाउँबाट सहयोगहरू गरिरहनु भएको छ, उनीहरूले देखेको कुरा के हो भनेदेखि व्यक्तिगत रूपमा विभिन्न देशमा गएर हन्डर खाएर दुःख पाएर अनि यसो गरेर मात्रै देशको विकास हुन्छ हुने रहेछ, यो अनुसन्धान गरेन भनेदेखि देशको विकास नहुने रहेछ, विज्ञान तथा प्रविधिको विकास गर्नुपर्ने रहेछ भन्ने बुझेर व्यक्तिगत रूपमा बुझ्नेहरूले मात्रै यसमा चाहिँ सहयोग गरिरहेको छ।
वास्तवमा राज्यले यो नबुझ्नु आफैमा दुःखद पाटो त छँदैछ। अहिलेको यो अवस्थामा जहाँ 21औँ शताब्दीको युग भन्छौँ हामी, त्यहाँ आइपुग्यौँ भनेर भन्छौँ, त्यस्तो अवस्थामा पनि नेपालका शासकहरूमा विज्ञान प्रविधि र आविष्कार अनुसन्धानको पाटो के हो भन्ने बुझाउन नसक्नु या उनीहरूले बुझ्न नसक्नु, यसमा कसको कति भाग पर्ला त्यसको दोषको जिम्मा नागरिकले, समाजले, संस्कृतिले, हाम्रो परम्पराले र हाम्रो चेतनाले आफूले कति कति लिनुपर्छ त्यो जवाबदेहिता लिने एउटा पाटो होला। तर यो पाटोलाई यहीँ रोकेर आज देशका विभिन्न ठाउँमा विभिन्न किसिमका अध्ययन अनुसन्धान र आविष्कारका कुराहरू मिडिया मार्फत विभिन्न सञ्चार माध्यमहरूमा बाहिर आउँछन्। ती आएका आविष्कार गर्ने त्यसमा लागि परेका महानुभावहरू, व्यक्तित्वहरूलाई समेट्ने विषयमा आविष्कार केन्द्रले कसरी कार्यक्रम बनाएको छ, योजना बनाएको छ, यसो अलिकति बताइदिनु।
अहिले मिडियामा आउने अनुसन्धान आविष्कारका कुराहरू भनेको के हो भन्दाखेरि खास गरी यो ग्रामीण क्षेत्रमा कोही विद्यार्थीहरूले अथवा कोही व्यक्तिले सानोतिनो चिजहरू एउटा आफ्नो परिश्रमले कसैले के बनाएछ, कसैले के बनाएको छ, यस किसिमले विकास गरिरहेको छ भन्ने किसिमको कुराहरू समाचारमा आउँछ।
आउँछ, आइराखेको छ।
त्यो भनेको चाहिँ के हो त भन्दाखेरि उनीहरूको क्युरियोसिटीले कुनै चिज गर्न खोजेको भन्ने कुरा मात्रै हो। उनीहरूले चाहिँ कुनै चिज बनाएर त्यसको चाहिँ विकास गरेर त्यसलाई चाहिँ के अरे उद्योगको रूपमा चाहिँ परिवर्तन गर्ने, त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने भन्ने किसिमको सोचाइले चाहिँ आएको होइन र उनीहरूलाई त्यस्तो किसिमको गर्नुपर्छ भन्ने किसिमको बाटो देखाउने मान्छेहरू पनि छैनन्।
होइन।
त्यस कारणले यो मिडियामा आएका जुन सानातिना कुराहरू छन् त्यो कुराहरूले मात्रै चाहिँ पर्याप्त, त्यति कुराले मात्रै पर्याप्त हुँदैन। अब उनीहरू भनेको चाहिँ कुन छ त भन्दाखेरि उनीहरूको क्युरियोसिटी जुन उनीहरूको जुन छ एउटा सोचाइ छ, उनीहरूलाई चाहिँ अहिलेको स्टेजमा चाहिँ गर्न पर्ने कुरा के हो भने सहयोग गरेर अलिकति इन्करेज गर्ने, उनीहरूलाई प्रोत्साहन गर्ने। र राष्ट्रिय आविष्कार केन्द्रले मैले चाहिँ के पनि भनिरहेको छ भने सोसियल मिडियाबाट यस्तो किसिमको कसैले केही गर्ने, चाहे चाहिँ स्कुलको विद्यार्थी होस्, चाहे चाहिँ क्याम्पसको विद्यार्थी होस्, चाहे चाहिँ गाउँको विद्यार्थी होस् छ भनेदेखि त्यस्ता किसिमको काम गर्ने व्यक्तिहरूलाई अब राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ सम्पर्क गराउनुहोस्, ल्याउनुहोस्। विद्यार्थी छ भने शिक्षकहरूले ल्याउनुहोस् अथवा विद्यालयको प्रधानाध्यापकले ल्याउनुहोस्, ग्रासरुट लेभलको मान्छे छ भनेदेखि कसैले ल्याउनुहोस्, कलेजको विद्यार्थी छ भने कलेजले पनि फरवर्ड गर्नुहोस् अथवा कलेजको विद्यार्थीहरू त आफै पनि आउन सक्छन्, आउनुहोस्, ल्याउनुहोस्, तपाईँहरूको कुरा भन्नुहोस्, तपाईँहरूको आइडिया भन्नुहोस् र हामीले जे जति सहयोग गर्न सकिन्छ त्यो गर्नेछौँ भनेर सबैलाई चाहिँ आह्वान चाहिँ गरिरहेको छ। र फट्टफुट्ट मान्छेहरू आउन पनि थालिरहेको छन्। तर त्यो जुन मिडियामा चलिरहेको जुन कुराहरू छन्, जस्तो मैले यो मान्छेलाई सम्पर्क गराउन लगाउनु भन्न भन्यो भने अब धेरैले चाहिँ अहिलेसम्म सम्पर्क नगरेकोहरू पनि छन्,
जो अलिकति सम्भावना बोकेको त्यस्तो देखिन्छ उहाँहरूलाई सम्पर्कमा आउनुहोस् भन्दा पनि सम्पर्कमा नआइराखेको स्थिति भन्नुभयो।
आइरहेको छ। सम्भावना बोकेको भन्ने पनि एउटा कुरा यस्तो छ, सम्भावना बोकेको होइन कि सम्भावना हुन सक्ने किसिमको कुनै पनि आइडियाहरू छन् भने पनि हामीले त्यसलाई चाहिँ इन्करेज गर्नको लागि के अरे त्यो आह्वान गरेको हो।
हजुर
किनभने अब कुनै कसैले केही गर्यो भन्ने बित्तिकै त्यो चाहिँ सफलै हुन्छ भन्ने छैन।
हजुर।
एउटा फटफुट्ट जो निस्किएको छ उनीहरूले के भन्दाखेरि बिस्तारै अहिले मैले भने एउटा रिसर्च गर्ने, इनोभेसन गर्ने, अनुसन्धान गर्ने एउटा संस्कृति नभएको हुनाले अब त्यस्तो किसिमको संस्कृतिको विकास गर्नुपर्छ पहिला। र राष्ट्रिय आविष्कार केन्द्रको मुख्य जोड के छ त भन्दाखेरि यो कल्चर, एउटा संस्कृति एउटा बसाल्नु पर्यो, अनुसन्धान गर्ने एउटा संस्कृति बसाल्नु पर्यो भन्नेको हुनाले त्यस्ता किसिमका मिडियामा आएका सानातिना कुराहरूको लागि पनि अब सकेको सहयोग गरेर उनीहरूलाई चाहिँ एउटा संस्कृति बसाल्ने चाहिँ मुख्य के अरे हाम्रो चाहिँ फोकस चाहिँ त्यो कुरामा पनि छ।
वास्तवमा महावीर सर, यो तपाईँले जुन गर्दै हुनुहुन्छ आविष्कारका लागि पनि यो भोलि अहम भूमिका निर्वाह भन्ने सबैमा आशा, विश्वास र भरोसा पनि छ र तपाईँको then, तपाईँको योगदान पनि त्यसमा सकेको गरिराख्नु भएको छ। वास्तवमा आजको अवस्थामा यो आविष्कार केन्द्रले तत्काल गर्दै गरेका कन्सेप्टहरू, जस्तो कन्सेप्टमा बन्दै गरेका आविष्कारहरू, लक्ष्यहरू के के छन्? यो वर्ष अब यो एक वर्ष पुरा पनि हुन लाग्यो, अब आर्थिक वर्षका हिसाबले त अझै 3-4 महिना भए पनि नयाँ वर्षका हिसाबले एक वर्ष पुरा भयो। यो वर्षभरिका उल्लेखनीय महत्त्वपूर्ण कुराहरू तपाईँले भन्नुपर्दाखेरि केही छन् कि?
यसमा दुईवटा कुरा हुन्छ। अहिलेसम्म के के भइरहेको छ भन्ने एउटा कुरा भन्न सकिन्छ।
हजुर,
जस्तो अहिले हामीले 12-13वटा कामहरू भइरहेको छ र अहिले मैले भने कि विभिन्न ठाउँहरूमा भइरहेको छ। केही कामहरू यही भवनमा पनि भइरहेको छ, केही कामहरू काठमाडौँ युनिभर्सिटीमा, अब चितवनतिर, विराटनगरतिर, अरू त्यो ठाउँ ठाउँतिर भइरहेको छ केही कामहरू। त्यसको एउटा त्यो त एउटा पाटोको कुरा भयो। अब यहाँ चाहिँ के छ त भन्दाखेरि अब एउटा प्रश्न के सोध्छन् भने, धेरैले सोध्ने गरेको प्रश्न के छ भने आगामी वर्षको कार्यक्रम के छ भनेर सोध्छ। यो प्रश्न जो छ यो चाहिँ अनुसन्धानमा लागू हुँदैन। आगामी वर्षमा कस्तो किसिमको कसले कस्तो किसिमको आइडिया लिएर आउँछ भन्ने कुरा अहिले भविष्यवाणी गर्न सकिँदैन।
भन्न सकिँदैन। मैले सरलाई आगामी दिनभन्दा पनि योभन्दा अघिल्लो यो गएको वर्ष भन्नु पऱ्यो, नयाँ वर्ष आउन आँट्यो, यो अहिलेसम्म, यो विगतदेखि अहिलेसम्म के भयो भन्ने।
त्यसकारणले त्यही त अहिलेसम्म चाहिँ त्यही 12-13वटा कामहरू भइरहेको छ।
हजुर
12वटा 13वटा कामहरूमा जस्तो यो अनुसन्धान केन्द्रमा यहाँ किर्तिपुरमा यो ड्रोन बनाउने कामहरू गरिरहेको छन्।
हजुर
दुई तिन किसिमको ड्रोनहरू, फिक्स विङ ड्रोन अनि मल्टिकप्टर ड्रोन अनि हाइब्रिड ड्रोन जस्ता किसिमका ड्रोनहरू बनाउनलाई तिनीहरूले बनाएर टेस्ट गरिरहेका छन्। कति टेस्ट ड्रोनहरू बन्यो, टेस्ट हो, कति त्यो टेस्ट गर्दाखेरि चाहिँ खसेर चाहिँ कुच्चियो।
हजुर
अब यस्तो किसिमको त्यो टेस्टहरू भइरहेको छ। एउटा त्यो भयो। अर्को कुरो अब यहाँ बेबी इन्क्युबेटर भनेर बच्चा राख्ने जो छ एउटा अस्पतालमा हेल्थ पोस्टहरूको लागि भनेर त्यो बनाउँदै परीक्षण गर्दै गर्ने कामहरू भइरहेको छ। बेबी इन्क्युबेटर अनि बेबी वार्मर, त्यो बच्चाहरूलाई जन्मिने बित्तिकै गर्ने त्यस्तो किसिमको कामहरू त्यो पनि भइरहेको छ। यहाँ चाहिँ एउटा खास गरी दुर्गम क्षेत्रको स्कुलहरूमा जहाँ चाहिँ बिजुली छैन, जहाँ चाहिँ कम्प्युटरहरू छैनन्, त्यस्तो ठाउँमा कक्षागत विद्यार्थीहरूलाई अब कक्षा अनुसार 1 2 3 4 5 त्यस्ता किसिमका विद्यार्थीहरूलाई चाहिँ एउटा प्रोजेक्टरबाट एउटा सानो किसिमको एउटा सिस्टम बनाएर, कम्प्युटर सिस्टम बनाएर प्रोजेक्टरबाट त्यो एजुकेसनल शैक्षिक सामग्रीहरू देखाउने, फिल्महरू भिडियोहरू देखाउने किसिमको एउटा सिस्टम त्यो बन्दैछ, बनिसकेको छ। अब त्यसको चाहिँ अझै विस्तार गर्ने काम त्यो भइरहेको छ। अब त्यस्तै किसिमले अब यहाँ अरू अरू आइडियाहरूमा जस्तो कि एकजना भाइले चाहिँ गाईको दुध दुहुने मेसिन बनाउने, मेसिनबाट गाईको दुध दुहुने भन्ने किसिमको त्यस्तो किसिमको बजारमा भएको मेसिनहरू हेरेर त्यसैको डिजाइन अनुसार फेरि अर्को रिडिजाइन गरेर त्योहरू बनाउँदैछ।
हजुर
एकजना भाइले चाहिँ फेरि के गरिरहेछ भन्दाखेरि यो तरकारीहरू जो जस्तै हरियो तरकारीहरू छन् त्यो तरकारीहरूलाई अब 10 दिन 15 दिन 20 दिनसम्म पनि नसड्ने किसिमको एउटा वातावरण, एउटा क्लोज इन्भाइरोमेन्ट बनाएर त्यसको परीक्षण गर्ने भन्ने कुरामा उनीहरूले रिसर्च गरिरहेका छन्। अब यस्तो किसिमको कामहरू यहाँ भइरहेको छ भने जस्तो काठमाडौँ युनिभर्सिटीमा सोलर थर्मल कलेक्टर भनेर सोलरबाट पानी तताउने किसिमको सिस्टमको परीक्षण भइसक्यो। अब त्यसलाई चाहिँ प्रोडक्ट डेभलपमेन्ट गरिरहेछ। अब जनकपुरमा एकजना भाइले चाहिँ यो धुप बत्ती बाल्ने धुप हुन्छ, त्यो बनाउने मेसिनको चाहिँ उसले विकास गरिरहेको छ। जनकपुर के अरे विराटनगरमा यो सानोतिनो हाते औजारहरू कृषिको लागि चाहिने किसिमको के के बनाउन सकिन्छ भन्ने किसिमले कामहरू गरिरहेका छन्। यो विभिन्न किसिमको कामहरू चाहिँ विभिन्न ठाउँहरूमा भइरहेको छ।
वास्तवमा धेरै रचनात्मक कुराहरूको जानकारी गराइदिनु भयो यहाँले। यहाँको आविष्कार केन्द्र सदैव अग्रस्थानमा रहोस्, विज्ञान प्रविधिको क्षेत्रमा यहाँले राष्ट्रलाई दिन खोजेको योगदान अझ घनीभूत रूपमा अगाडि बढोस्, यो हामी चाहन्छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र जाँदा जाँदै आम दर्शकहरूलाई, देश विदेशमा भएका आम नेपाली जनतालाई केही भन्न चाहनुहुन्छ कि सर?
अब धेरै नेपालीहरू चाहिँ आत्तिएको छन्, आत्तिनु भएको छ, मलाई थाहा छ, दर्शकहरूमा पनि हुनुहुन्छ होला। के भनेर आत्तिएको छ भने राष्ट्रिय आविष्कार केन्द्रले किन छिटो काम गर्दैन, किन किन कुनै चिजको चाहिँ बनाएर देखाउँदैन भन्ने किसिमले त्यस्तो किसिमको चाहिँ प्रश्नहरू छ। भन्नुपर्ने कुरा के छ त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रले जुन कुराहरूमा अनुसन्धानहरू गरिरहेको छ, अनुसन्धान भन्ने चिज कहिले पनि त्यसलाई यति समय लाग्छ भन्ने थाहा हुँदैन। गर्दै जाने हो, काम गर्दै जाने हो, बनाउँदै जाने हो, त्यसले काम गर्न पनि सक्छ, काम नगर्न पनि सक्छ।
नगर्न पनि सक्छ, यो त एउटा ठुलो साधनाको विषय भयो।
कुनै एउटा काममा कुनै एउटा अनुसन्धान गरेर मानौ 10-12 लाख रुपियाँ खर्च गर्यो, 5-7 लाख रुपियाँ खर्च गर्यो भने त्यो बन्न पनि सक्छ, नबन्न पनि सक्छ। यो काम भनेको चाहिँ कुनै चाहिँ बाटो बनाए जस्तो, यति किलोमिटर बाटो बनाइयो भने जस्तो, बाटो बनाउने काम भने जस्तो, एउटा बिल्डिङ बनाउने जस्तो, अस्पताल बनाउने जस्तो, स्कुल बनाउने जस्तो, एम्बुलेन्स किन्ने जस्तो त्यो काम होइन। त्यस कारणले हाम्रो अनुरोध के छ भनेदेखि हामीहरूले चाहिँ काम गरिरहेको छौँ। अहिले मैले भने 12-13वटा कामहरू भइरहेको छ, 4-5वटा कामहरू आइरहेको छन्, अझै नयाँ नयाँ कामहरू पनि आइरहेको छन् गर्ने भनेर हामीले यस तर्खर गर्दैछौँ।
हजुर हजुर हजुर।
गर्दाखेरि 15, 16, 17वटा कामहरू गर्नलाई हामी हात हालिरहेका छौँ। तर त्यो कामहरूको रिजल्ट निस्कनको लागि समय लाग्छ र यो चाहिँ तत्कालै यो घर बनाए जस्तो काम चाहिँ होइन। त्यस कारणले हामीहरूले चाहिँ अब तपाईँहरूको जो सहयोग छ, जनताले दिएको जो सहयोग छ, त्यसको चाहिँ सदुपयोग गरेर गरिरहेका छौँ। जस्तो एउटा उदाहरण दिन्छु म चाहिँ, एउटा अब हामीले यो ड्रोन उडाउने भनेको एक वर्ष भित्रमा उडाउन सकिन्छ होला भनेको एक वर्ष भएर अहिले 4 महिना हुन लागिसक्यो।
कुन कुन ड्रोन त्यसको विशेष?
अब त्यो मेडिकल ड्रोन, अब त्यसमा चाहिँ केही काम निकै अगाडि बढिसकेको छ, त्यसको अन्तिम चरणमा पनि छ, तर अझै पनि त्यसमा समस्याहरू, टेक्निकल समस्याहरू देखिएको हुनाले त्यसलाई चाहिँ अब लन्च गर्ने स्थितिमा अहिले भइसकेको छैन।
हजुर हजुर,
अब त्यस्तै जस्तो अरू एउटा इन्क्युबेटर बनाउन लागिरहेका छन्, अहिले 4 महिना भयो, त्यो भित्रको चाहिँ टेम्परेचर, त्यो भित्रको ह्युमिडिटी मेन्टेन गर्न त्यो चाहिँ मेन्टेन गर्न अलिकति समस्या परेको हुनाले त्यो अझै पनि त्यसमा चाहिँ धेरै कुराहरू रिसर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले यो रिसर्च अनि अनुसन्धानको कामहरू भन्ने कुराहरू चाहिँ समय लाग्ने कुराहरू हो र त्यसमा चाहिँ जनताहरूले त्यो हिसाबले चाहिँ
धैर्य गरिदिनु पर्यो।
सहयोगीहरूले धैर्य गरिदिनको लागि मेरो अनुरोध छ। त्यही हो मैले गर्नुपर्ने।
धन्यवाद पुन सर, यहाँले हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।